दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. तपाईको समय तपाईको समाचार र म छु तपाईहरूसँग निर्दोषिका तामाङ।
गत 16 जुनको दिन पूर्व सिक्किम अन्तर्गत सिङतामको लालबजारमा भएको भीषण अग्निकाण्डलाई लिएर विपक्षी एसडीएफ पार्टीले सामाजिक सञ्जालमा दुष्प्रचार गरी राज्य सरकारलाई बदनाम गर्ने षड्यन्त्र रचेको सत्तारूढ एसकेएम पार्टीले आरोप लगाएको छ। पार्टीका प्रवक्ता तथा मुख्यमन्त्री पीएस गोलेका राजनैतिक सचिव जेकब खालिङले आज पत्रकार सम्मेलन गरेर दुईवटा फेक आईडी मार्फत एडिट गरिएको फोटो अपलोड गरेर एसडीएफ पार्टीले सरकारको बदनाम गर्ने कोसिस गरेको दावी गरे। उल्लेखनीय छ, अग्निकाण्डको केही दिनपछि क्षेत्र विधायक तथा मन्त्री डाक्टर एमके शर्माले पीडितहरूलाई सरकारको तर्फबाट राहत राशिको चेक प्रदान गरेका थिए। यसै समय पीडितहरूको साथमा लिइएको मन्त्रीको फोटोलाई एडिट गरेर गलत सन्देश जाने गरी उक्त दुईवटा फेसबुक आईडीले पोस्ट गरेको खालिङले बताए। ती दुईवटा फेक आईडीले एसकेएम पार्टीको विरोधमा लेख्ने गरेको तर एसडीएफ पार्टीलाई भने जहिले राम्रो भन्ने गरेकोले ती आईडीहरू एसडीएफ पार्टीले नै चलाउने गर्दछ भनेर किटान गर्न सकिने उनले थप बताए। मन्त्री डाक्टर एमके शर्माले पनि यस काण्डको घोर भर्त्सना जनाउँदै निन्दा गरेका छन्। कसैले घर र आजीविकाको साधन नै गुमाउनु परेको यस विकट परिस्थितिमा राजनैतिक फाइदा उठाउन खोज्नु अति दुर्भाग्यजनक रहेको तिनले बताए। यस घटनालाई सरकारले गम्भीरतासित लिनेछ र दोषीलाई दण्ड दिनेछ भन्दै यस्ता असामाजिक तत्त्वहरूलाई समाजले पनि चिन्हित गरेर सजाय दिनुपर्ने तिनले बताएका छन्। पत्रकार सम्मेलनमा त्यस दिन मन्त्री डाक्टर शर्माको बाहुलीबाट चेक ग्रहण गर्ने चारजना पीडितहरू पनि उपस्थित थिए। तीमध्ये एकजना पदमबहादुर सुनारले पत्रकारहरूसित कुराकानी गर्दै ती फेक आइडीहरूले सामाजिक सञ्जालमा आफूहरूको भावनासित खेलबाड गरेको बताए। यसको साथै उनले यस विकट परिस्थितिमा आफूहरूलाई आर्थिक सहयोग प्रदान गरेकोमा राज्य सरकार र क्षेत्र विधायकप्रति आभार प्रकट गरे। प्राप्त जानकारी अनुसार यस विषयमा अज्ञात आरोपीहरू विरुद्ध सिङताम थानामा जीडी दर्ता गरिएको छ। अहिलेसम्म विपक्षीहरूले नेताहरूलाई फेक आइडी मार्फत नराम्रो भन्ने गरेको तर यसपटक अग्निपीडितहरू समेतलाई मुछेको यस घटनालाई सरकारले गम्भीरतासित लिएर जाँच गर्ने जेकब खालिङले बताएका छन्।
हार्दिक अभिवादन। अनि यो हाम्रो अचानक डाकिएको प्रेस कन्फरेन्समा हामी तपाईहरुलाई हार्दिक स्वागत जनाउन चाहन्छौँ। हामीले तपाईहरुलाई एकदमै सर्ट नोटिसमा आज यहाँ निम्तायौँ र आज हामी समक्ष हेर्दा ठूलो देखिने मुद्दा होइन, त चर्चा गरिनुपर्ने ठूलो मुद्दा होइन, सानो मुद्दा, तर यसले चाहिँ एउटा अर्गनाइजेसनको अनि एउटा अर्गनाइजेसन चलाउने व्यक्ति विशेषको डल्लै चरित्रलाई जनता अगाडि देखाउने भएको कारणले गर्दाखेरि हामीले पार्टीले अनि पार्टीको शीर्ष समितिले, अध्यक्ष स्वयंले अनि यहाँ अहिले माननीय मन्त्री एवं पार्टीको भाइस प्रेसिडेन्ट हुनुहुन्छ हाम्रा डाक्टर एमके शर्मा, जो खामदोङ सिङताम निर्वाचन क्षेत्रको विधायक पनि हुनुहुन्छ। एकछिन यो बाहिर एकछिनको लागि बन्द गरिदिनु भनिदिनुहोस् त, कसै गएर एकछिनको लागि 20 मिनट 30 मिनटको लागि। र यसले चाहिँ हेर्दा सानो देखिने कुरा भए तापनि अघि भनिहाले, तर एउटा यसले चाहिँ डल्लै अर्गनाइजेसनको स्वरूपलाई जनता अगाडि देखाउने भएकोले गर्दा, उहाँहरूको चरित्रलाई छ्याङ्गै ऐनामा जस्तो देखाउने भएकोले गर्दा
त्यो बनै हुनुपर्छ, त्यो एकछिन बनेको होस् कि त्यहाँबाट त्यो हुन्छ होला। त्यो ड्याङ ड्याङ गर्दैछ नि, त्यो बन्द गरौँ न।
है,
गर्यो।
देखाउने भएकोले गर्दा पार्टीको शीर्ष समितिले अपरझट प्रेस कन्फरेन्स गरेर जनता सामु यो कुरा राख्न पर्छ भन्ने हामीले सोच्यौं। हुन त यस्तो खालको घात हामीलाई 2009 देखि नै हुँदै आएको हो। अलिकति म भन्न चाहन्छु, यस्तो खालको घात र झुटो अफवाह जनतामा फैलाएर एसकेएम पार्टीलाई, एसकेएम पार्टीको अध्यक्षलाई अनि कहिलेकाहीँ एसकेएम पार्टीको अन्य पद अधिकारीहरूलाई बारम्बार जनताको अगाडि झुटो अफवाह फैलाएर बदनाम गराउने कोसिस 2009 देखि नै भइरहेको कुरा हो। 2010, 2012, 14को चुनाव पछि पनि लगातार भएको हो।
2019 को चुनाव अगाडि पनि लगातार रूपमा भएको हो अनि चुनाव सकेपछि अहिले पनि झुटो कुरालाई एडिट गरेर जनताकोमा साँचो जस्तो देखाएर हाम्रो पार्टीको शीर्ष नेताहरूलाई बदनाम गर्ने कोसिस हाम्रो प्रतिपक्षमा रहेको विशेष एसडीएफ पार्टीले गर्दै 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 आएको हो।
आज दिउँसो लगभग 1 बजेतिर मिरिक महकुमाको पानीघट्टाबाट पुटुङतर्फ गइरहेको माज्दा गाडी नम्बर WB 73 B 0562 दुर्घटनाग्रस्त हुँदा पानीघट्टा निवासी प्रमेश गुरुङको अस्पताल लाने क्रममा मृत्यु भएको छ। गाडीमा रहेका अन्य 3 जनालाई भने उपचारको निम्ति नक्सलबाडी अस्पताल लगिएको जानकारी प्राप्त भएको छ। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको सभा आज पार्टी कार्यालयमा सम्पन्न भयो। कार्यकारी अध्यक्ष रोशन राईको अध्यक्षतामा सम्पन्न उक्त सभामा पार्टी जिल्ला समितिका सम्पूर्ण पदाधिकारी लगायत भातृ संगठनका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। सभामा आसन्न वर्षाकाललाई ध्यानमा राख्दै एउटा राहत कमिटी गठन गरिने निर्णय लिए बमोजिम कालेबुङ जिल्ला राहत समिति गठन गरिएको छ। उक्त समिति अब समष्टि स्तरमा पनि गठन गरिने भएको छ। यसका साथै आशा कर्मीहरूका विविध समस्यालाई सम्बोधन गर्न साथै उनीहरूलाई सङ्गठित बनाउन एउटा कमिटी गठन गरिने पनि निर्णय लिइएको छ। यसरी नै 43, 44 अनि 45 नम्बर समष्टिमा पार्टी पुनर्गठन गर्नको निम्ति पनि एउटा कमिटी गठन गरिएको छ। अर्कोतिर मोर्चाले लकडाउनलाई ध्यानमा राख्दै जुन कालेबुङ हेल्प डेस्क गठन गरेको थियो, उक्त हेल्प डेस्कलाई अब भङ्ग गरिने आजको सभाले निर्णय लिएको पार्टी प्रवक्ता भुवन पी खनालले जानकारी दिएका छन्।
गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको एक आकस्मिक सभा आज कार्यकारी अध्यक्ष रोशन राईको अध्यक्षतामा सम्पन्न भयो र विशेष गरी आजको सभामा यो वर्षायामले जुन प्रकारको क्षति चारैतिर गरिरहेको छ, एकदमै अविरल वर्षा हिजोसम्म जुन प्रकारको पानी पर्यो त्यसले गर्दा धेरै ठाउँमा क्षति भएको छ। 38 नम्बर समष्टि लगायत सबै समष्टिमा नै व्यापक क्षति भएको छ। 38 नम्बर समष्टिमा त एकदमै बेसी भएको देख्यौँ, सँगसँगै अरू समष्टिहरूमा पनि त्यत्तिकै बेसी भएको छ। ठाउँ ठाउँमै पहिरो गएको छ, मानिसहरू कतिपयको घर बस्न सक्ने अवस्थामा छैन, कोही घर सरेर बस्नुपर्ने अवस्था छ, बाटोहरू बाधित बनेको छ। यस्तो अवस्थामा कसरी यो आपतकालबाट हामी माथि उठ्ने, कसरी यो यातायात सुचारू गराउने, कसरी विपद परेको मानिसहरूलाई सहयोग पुर्याउने भन्नेमाथि आजको सभामा एउटा व्यापक चर्चा परिचर्चा भएको छ। र सभापछि हामीले यसचोटि राहत समिति, कालेबुङ जिल्ला राहत समिति गोर्खा जनमुक्ति मोर्चा समितिको तर्फबाट राहत कमिटी गठन गरेका छौँ र राहत कमिटीमा हामीले जिल्ला अध्यक्ष सञ्चवीर सुब्बा, जिल्ला महासचिव गायत्री मुखिया, साङ्गठनिक सचिव विनय घिसिङ, सँगसँगै गत वर्षदेखि नै काम गरिरहेका हाम्रो भाइ पङ्कज छेत्री अनि दाजु दिपेन शेर्पा गरेर 5 जनाको एउटा कमिटी आज बनिएको छ। र यो कमिटीले कालेबुङ जिल्ला अन्तर्गत विभिन्न ठाउँमा के कस्तो आपदा आइपर्छ त्यसको रिपोर्ट उहाँहरूकोमा आइसकेपछि गएर छानबिन गर्ने, राहत पुर्याउने, सहयोग पुर्याउने अनि आपद परेकाहरूलाई के कस्तो सहयोग जिटिए मार्फत गर्न सकिन्छ अथवा पार्टी पक्षबाट गर्न सकिन्छ यसको चाँजो मिलाउनेछ। यसको साथसाथै समष्टि स्तरमा पनि यो कमिटी बनिनेछ। समष्टि स्तरमा समष्टि अध्यक्ष, समष्टि महासचिव, समष्टिको जुन सर्भिलेन्स कमिटी छ, सर्भिलेन्स कमिटीको मेम्बर उहाँहरूलाई लिएर समष्टि स्तरमा पनि कमिटी बनिनेछ र अनि समष्टि स्तरको कमिटीका सचिव, सभापति अनि सर्भिलेन्स मेम्बर उहाँहरू सोझै फेरि यो जिल्ला राहत समितिको सदस्य हुनेछन् र उहाँहरूले समष्टिमा भएको रिपोर्ट जिल्ला राहत समितिलाई दिनेछन् अनि त्यसपछि जिल्ला राहत समितिले कहाँ कति के गर्न सक्छ त्यसको पहल गर्नेछ, सम्बन्धित निकायलाई जानकारी गराउने, जिटिएलाई जानकारी गराउने अथवा उच्च स्तरमा विभाग मार्फत के कस्तो कामहरू गर्न सकिन्छ यसमाथि चर्चा परिचर्चा गर्नेछ।
भर्खरै लद्दाखको गलवान घाटीमा दुई देशको सैनिकबीच रक्तपातपछि एसियाका दुई महाशक्ति भारत र चीनमा सृजना भएको तनावपूर्ण स्थितिबीच अहिले सिक्किमका विभिन्न स्थानमा सेनाद्वारा पोटर अर्थात् सेनालाई सामान ढुवानी गर्न सहयोग गर्ने भरिया भर्ती कार्यक्रम चलिरहेको छ। यसलाई लिएर हाल राज्यका जनमानसले विभिन्न खाले अनुमान लगाइरहेका छन्। भारत चीनबीच सम्भावित युद्धलाई ध्यानमा राखेर भारतीय सेनाले यसरी पोटर भर्ती गरिरहेको मानिसहरूले अनुमान लगाइरहेका छन्। यसले सर्वसाधारणमा एक प्रकारको तनाव र भयको माहौल पनि सृजना गरिरहेको छ।
आज पनि गान्तोकको लिभिङ सेना छाउनी नजिक बीसी गन्जु लामाद्वारा परिसरमा यसरी नै पोर्टर भर्ती कार्यक्रम आयोजना गरिएको थियो, जसमा बहुसंख्यामा युवाहरूले सहभागिता जनाएका थिए। यस विषयमा सेनाका अधिकारीहरूसित सम्पर्क गर्दा क्यामेरामा कोही पनि बोल्न चाहेनन्, तर एकजना अधिकारीले यसलाई सेनाको सामान्य र नियमित अभ्यास हो भन्दै भारत चीन बीचको हालको तनावपूर्ण स्थितिसँग यसको कुनै पनि सम्बन्ध नरहेको बताए। वास्तवमा यो भर्ना प्रक्रिया पहिलेदेखि नै गरिनुपर्ने, तर लकडाउनको कारण थाँतीमा राखिएको र अहिले स्थिति केही सामान्य भएपछि पुनः आयोजना गरिएको तिनले थप बताएका छन्।
हामी चाहिँ यहाँनिर यो जुन चाहिँ इन्डियन त्यो आर्मीलाई सपोर्ट गर्ने पोर्टर्सको लागि चाहिँ आएको।
छ भनेर।
हामीले यो सोसियल मिडियामै थाहा पाएको, फेसबुकहरूतिर। हामीले आजभन्दा त्यही एक डेढ हप्ता अगाडि सुनेको। किन लाग्छ भने चाहिँ अब म मेरो पोइन्ट अफ भ्यूमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब किन भन्दा अहिलेनिर है जुन प्रकारको त्यो अब उयोहरू हुँदैछ है, इस्युहरू भइरहेको छ लडाइँहरूको, अनि त्यही कारणले गर्दाखेरि चाहिँ कतिवटा सामानहरू चाहिँ माथि इम्पोर्ट एक्सपोर्टहरू गर्नुहुन्छ होला है।
सिचुएसन
त्यही कारणले गर्दाखेरि चाहिँ अन्त जरुरत परेर चाहिँ है अनि त्यसरी भ्याकेन्सी खोलिएको जस्तो लाग्छ। हुनु त हरेक साल पनि खोलिन्छ है, तर यतिखेर चाहिँ यतिखेर खोलिरहेको छ।
रम्फू चेकपोस्टमा टालेको थिएँ कि यसको पोस्टर, अन्त साथीकोले गर्दा आर्मी बर्दाङ क्याम्पमा थाहा पाएँ। त्यहाँदेखि म चाहिँ यसमा चाहिँ अब घरको सिचुएसनले गर्दा नानीहरू छ हो, त्यसले गर्दा चाहिँ अब कामलाई चाहिँ हरेक वर्षैपछि हुन्छ। तर म एक्स पोर्टर म्यान हो, पहिला पनि गएको थिएँ म भिमबेस टपमा, त्यहाँ पहिला पनि गएको भिमबेस टपमा पुपुकदेखि माथि 307 बटालियन 41 GRमा थिएँ गोर्खा रेजिमेन्टमा। र फेरि नेक्स्ट टाइम अब घरको सिचुएसनले गर्दा अब सेलेरी अलिक बेसी छ, कम्पनीमा काम गरौँ भन्दा कम्पनीमा अब 8,000देखि 10,000सम्म पाउँछ, त्यसभन्दा बेसी पाउँदैन। एउटा घर चलाउनु कस्तो परिस्थिति साह्रो पर्छ, त्यसले गर्दा चाहिँ यसमा चाहिँ 1,26,000 हुन्छ 6 महिनामा, त्यसले केही कुछ काम गर्नु सकिन्छ भनेर चाहिँ गएको।
आशा कर्मीहरूको विभिन्न मागलाई लिएर दार्जिलिङ डीएमले दार्जिलिङ लोकसभा सांसद राजु विष्टलाई एउटा ज्ञापन पत्र बुझाएको जानकारी गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका नारी मोर्चा अध्यक्ष उर्मिला रुम्बाले दिएकी छिन्। तिनले चाँडै पश्चिम बंगालकी मुख्यमन्त्रीलाई पनि पत्रचार गरिने जानकारी गराएकी छिन्।
यो गरिकन हामीले will give, किनभने यो त हेल्थमै पर्छ, नेसनल हेल्थ मिसनमा नै पर्छ।
हजुर हजुर
यसकारण हामीले उनीहरूलाई लाइक हामीले एमपीलाई दिएको छौँ, कारण यो त गभर्मेन्ट अफ इन्डियाको एउटा स्किम पनि हो।
हजुर। अच्छा हजुर।
यसकारण त्यसो गर्दा चाहिँ उहाँले उता भोइस गर्नुहुन्छ भनिवरिकन। अनि यहाँनिर चाहिँ हामी हाम्रो हेल्थ सेक्रेटरी अन्त उहाँलाई चाहिँ हामीले यही नै हामी मेमोरेन्डम के चाहिँ भएको छ भनिवरिकन हामीले दिन्छौँ।
अच्छा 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 अच्छा।
हेर्नुहोस्, म त्यो त न्युजमा मात्रै मैले हेरेको होइन, त्यहाँदेखिको म अरू ठाउँको भन्नु माग्दिनँ।
हजुर हजुर हजुर।
तर यहाँ मैले दार्जिलिङमा मेरो पहाडमा नै हेर्दा, किन म पहाडमा नै कन्फाइन गर्न चाहन्छु, जुन चाहिँ एउटा व्यवस्था हुनुपर्ने स्पेसली यो हाम्रो कोभिड-19को लागि, त्यो चाहिँ म अस्ति इभन बतासियामा पनि गएको थिएँ त्यहाँनिर क्वारेन्टाइनमा, किनभने मलाई भन्यो सबजनाले यहाँ राम्रो व्यवस्था छैन मिस, एकखेप गएर तपाईँले हेरिदिनुहोस् न भन्यो वरिकन।
अच्छा। हजुर। हजुर हजुर।
त्यति बेला चाहिँ एकदमै व्यवस्था राम्रो थिएन।
अच्छा अच्छा अच्छा।
स्टेटको हेडको डिपार्टमेन्ट त उहाँ नै हुनुहुन्छ होइन, अन्त हामी त सी बिङ अ वुमेन, हाम्रो वुमेनले यो लिइरहनु भएको छ।
हाँ। हजुर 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 हजुर। हाँ।
अनि आशाकर्मीमा पनि हाम्रो वुमेनै छ भन्यो वरिकन चाहिँ धेरै नै आशा छ उहाँले चाहिँ हाम्रो आशाकर्मीलाई चाहिँ केही गर्नुहुन्छ भनिकन।
हजुर। अच्छा अच्छा।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका पर्यटन विभागका निर्देशक सुरज शर्माले आज दार्जिलिङ प्रेस गिल्डमा पत्रकारहरूलाई सम्बोधन गर्दै आगामी 1 जुलाईदेखि सम्पूर्ण होटल, होमस्टे अनि जीटीए पर्यटन स्थलहरू खुल्ला हुने भएको जानकारी दिएका छन्। जीटीए क्षेत्रका विभिन्न प्रवेशद्वारहरूमा थर्मल स्क्यानरद्वारा पर्यटकहरूलाई जाँच गरिने साथै पर्यटकहरूले स्वास्थ्य प्रमाणपत्र समेत देखाउनु पर्ने पनि तिनले थप बताएका छन्।
यो कोभिडको सङ्क्रमणकाल चलिरहेको छ र लकडाउन यतिको महिनासम्म हामी लकडाउनमा बस्यौँ र लकडाउन पोस्ट लकडाउन सरकारले पनि अब अनलकको प्रक्रिया सुरु गरेपछि जनजीवन स्वाभाविक हुँदै गएपछि दार्जिलिङको पर्यटन पनि स्वाभाविक बनाउनलाई प्रशासनिक बैठक डाकेर जिटिए, त्यसपछि डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन, पुलिस, अरू राजनैतिक दलहरूसँग पनि बैठक गरेर एउटा निर्णयमा आएका छौँ कि आगामी 1 तारिकदेखि केन्द्र सरकारको निर्देशलाई पालन गर्दै केन्द्र सरकारले दिएको स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्योर एसओपीलाई पालन गर्दै होटेलहरू अनि पर्यटन केन्द्रहरू 1 तारिकदेखि फेरि खुल्ला राखिने निर्णय सर्वसम्मतिले पारित भएको छ। र यस अवस्थामा होटलहरूलाई, रेस्टुरेन्ट्सहरूलाई गर्नुपर्ने अनि नगर्नुपर्ने जति पनि गाइडलाइन छ सरकारले बनाएर दिएको छ र त्यो अनुसार सरकारको गाइडलाइनलाई पालन गर्दै होटलहरूले 1 तारिकदेखि आफआफ्नो होटल खोल्ने निर्णय लिएको छ र आगामी सरकारको निर्णयअनुसार सबै खोलिने भएको छ। त्यसैले नि अब चाहिँ होटल नै खोलिने भएपछि जिटिएको पर्यटन विभागले पनि टाइगर हिल, रक गार्डन, गङ्गामाया अनि बतासिया पार्क 1 तारिकदेखि सम्पूर्ण रूपले सर्वसाधारणको निम्ति खुल्ला राख्ने निर्णय लिएको छ।
कालेबुङ नगरपालिकाद्वारा यहाँको पोलिटेक्निक कलेज भवनमा सञ्चालन भइरहेको अस्थायी आपतकालीन आश्रयस्थलमा रहेका 11 जना विद्यार्थी तथा कामदारहरू जो हालै बाहिरबाट आएका हुन्, उनीहरूलाई थप सुविधा र सहुलियत प्रदान गर्दै नगरपालिकाले आज उनीहरूलाई दैनिक उपयोगको निम्ति चाहिने सामग्रीहरू प्रदान गर्यो। यस अवसरमा नगरपालिकाका स्वास्थ्य अधिकारी डाक्टर एसडी जिम्बा लगायत उनको स्वास्थ्य कर्मीहरूको टिम, नगरपालिकाका विभिन्न वार्ड पार्षद पार्षदिकाहरू साथै नगरपालिकाका अन्य कर्मचारीहरूको उपस्थिति रहेको थियो। उल्लेख्य छ, नगरपालिकाले उनीहरूलाई आश्रय लगायत खाने बस्ने इत्यादि कुराहरू पहिलेबाटै उपलब्ध गराइरहेको छ भने आज थप उनीहरूलाई दैनिक रूपमा चाहिने उपभोग्य सामग्रीहरू पनि प्रदान गर्यो। सामग्रीहरूमा थाल, मग, 15 दिन पुग्ने पानी, टुथपेस्ट, बिस्किट, चिप्स, चिनी चियापत्ती, मिमी, वाइवाई, ह्यान्ड सेनिटाइजर तथा मास्क इत्यादि सामेल छन्। मानिसहरूलाई खानु, बस्नु र सुत्नु लगायत दैनिक जीवनमा यस्ता सामग्रीहरूको पनि आवश्यकता पर्दछ भन्ने कुरालाई ध्यानमा राखेर नै नगरपालिकाले यस्ता कुराहरू पनि प्रदान गरिरहेको नगरपालिका चेयरम्यान रवि प्रधानले जानकारी दिएका छन्।
विशेष त हेर्नुहोस्, हाम्रो पहल भनेपछि हामीले आफ्नो आफ्नो कन्ट्रिब्युसन र आफ्नो पहलमा गरेको चिज भयो र त्यसले गर्दाखेरि हामीले हाम्रो नानीहरू, भाइहरू, दाजुभाइ दिदीबहिनीहरू जति पनि बस्दैछन् उहाँहरू यहाँसम्म आउँदाखेरि कतिवटा दुःख झेल्नु परेको छ र कुनै प्लान बिना उहाँ आउँदाखेरि उहाँहरूलाई धेरै कुराको असुविधा भएकोले गर्दाखेरि उहाँहरूको बेसिक निड पनि हुन्छ। हेर्नुहोस्, दिनहुँ हामीले खाने पानीदेखि लिएर बिहानको ब्रेकफास्टदेखि लिएर लन्च डिनर त हामीले प्रोभाइड गरि नै रहेको छौँ, तर त्यो सबै गरे तापनि उहाँहरूको बेसिक निड हुन्छ। किनभने कतिजना त एकदमै यङ्स्टर नानीहरू छन् है, उनीहरूलाई अब आफ्नै छोराछोरी जस्तो सम्झेर उहाँहरूको निम्ति धेरैवटा चाहना हुन्छ। अब दिउँसोको 12 बजीको खाना र बेलुकाको खाना र बिहानको खाजा खाएर दिनभरि चाहिँ त्यसै बस्ने अवस्था छ यहाँनिर। कुनै हामीले बाहिर जानु दिँदैनौँ उहाँहरूलाई, मार्केटिङ गर्नु जानु सक्दैन, यहाँबाट बाहिर निस्किने कुरा आउँदैन। त्यसोसले गर्दाखेरि चाहिँ उहाँहरूको यो चिजलाई चाहिँ ख्याल गरेर चाहिँ हामीले नगरपालिकाको बोर्ड काउन्सिलको तर्फबाट अनि हाम्रो सुमित भाइ जसले चाहिँ यो कोरोनाको भाइरस लागेपछि जुन प्रकारले संसारै आतङ्कित भएको बेलामा हाम्रो कालिम्पोङमा पनि धेरैवटा राहतहरू जुटाउनको निम्ति उहाँहरूले सपोर्ट गरेको थियो। त्यो अनुरूप आज पनि उहाँले सेनिटाइजर र मास्कहरू प्रदान गरेका छन् र हामी सबैजना यसरी नै मिलेर कन्ट्रिब्युसन गरेर नै उहाँहरूको निम्ति एउटा बेसिक निडहरू चाहिँ हामीले दिने प्रयास गरेको। र खानेपानीमा पनि हामीले मिनरल वाटर दिनै रहेको थियो, तर घरिघरि सक्यो, कम्ती भयो भन्दाखेरि हामीले उहाँहरूलाई एकैपल्टमा एकैवटा कार्टुन जसले चाहिँ 10-12 दिन चाहिँ चलोस् भनेर उहाँहरूलाई एउटा यसरी पठाउने र उहाँहरूको एउटा टुथपेस्टदेखि लिएर एउटा साबुनहरूदेखि लिएर जे जे जति पनि उहाँहरूलाई चाहिन्छ, हामीलाई चाहिन्छ है, र त्यो चिजहरू चाहिँ हामीले आज प्रदान गर्नुको निम्ति चाहिँ उहाँहरूलाई एउटा यहाँ बोलाएर हामी सम्पूर्ण काउन्सिलरहरू पनि आएर हाम्रो हेल्थ अफिसरहरू पनि आए र आएर चाहिँ हामीले उहाँहरूलाई एउटा उनीहरूको एउटा मनोबल पनि बढाउनुको निम्ति हामीले उहाँसँग एउटा सानो कार्यक्रम गरेको। र त्यस साथसाथै अस्ति हाम्रो दिदीबहिनीहरू जतिजना बसेका छन् उहाँको हामीले स्वाब टेस्ट गरेको छौँ। साथै आज पनि हामीले जतिजना 5जना भाइहरूको गरेको थिएनौँ, जो 4जना त हिजै मात्र आएको थियो र उहाँहरूलाई पनि आज स्वाब टेस्ट गराएको छौँ। र कुल अहिलेसम्ममा हाम्रोमा 11जना बसेको छ र हामीलाई फोन आइरहेको छ र त्यसको अन्तर्गत हामीलाई फर्महरू पनि भरिरहेको छ उहाँको गार्जेनहरूले कतिजनाले। र भोलिदेखि अझै निरन्तर रूपमा कतिजना यसरी घरमा व्यस्त नहुनेहरूलाई यहाँ सेवा पुर्याउनुको निम्ति उहाँले अपिल गरेको छ। त्यो अनुरूप हामीले सक्दो उहाँहरूलाई एकदमै राम्रो, जसमा कि घरमा नै बसेको एउटा माहौल तयार गर्ने हामीले प्रयास गरिरहेको छौँ।
खरसाङ महकुमा समिति अध्यक्ष प्रणाम रसाइली, उपाध्यक्ष किशन लेप्चा, प्रचार प्रसार सचिव सन्तोष तामाङ आदिको टोलीले आज चिया बगानको विषय लिएर खरसाङ महकुमा एएलसी अधिकारीसित भेट गरे। उक्त विषयमा खरसाङ महकुमा समिति अध्यक्ष प्रणाम रसाइलीले विस्तृत रूपमा जानकारी दिएका छन्।
सन्तोष तामाङजी प्रचार प्रसार सचिव र स्वयं म, हामी तिनजनाको टोली आज एएलसीज्यूलाई भेट्यौँ र आज हामीले उहाँलाई एउटा डेपुटेसन दिने काम पनि गऱ्यौँ। र विशेष गरी लकडाउनको यस क्षेत्रमा खरसाङ सब डिभिजन क्षेत्रमा मैले हिजो पनि भने कोही जग्गा 500, कोही जग्गा 1250, कोही जग्गा 2000 पनि दिएको छ, कोही जग्गा दिएको पनि छैन। र कुरा गर्दाखेरि माथिबाट अर्डर आएको छैन, एउटा सर्कुलर आएको छैन भन्ने कुराहरू पनि भयो। र यही विषय लिएर आज हामीले एलसीलाई अवगत गऱ्यौँ कि चाँडोभन्दा चाँडो यसको एउटा रोडम्याप तयारी गरिदिनुहोस्, के कसो हो भन्दाखेरि आज उहाँबाट सुन्नमा पनि आयो कि यो मालिकवर्गले यो कुरो चाहिँ कोर्ट केसमा हालेको छ र कोर्ट केसको भर्डिकहरूको कुराहरू पनि गर्दै थियो। त्यो भर्डिक आएपछि हामी यो कुरामा अघि बढ्छौँ के कसो गर्नुपर्ने। र सँगसँगै जुन प्रकारले तपाईँको हाम्रो यो क्षेत्रमा कतिवटा गार्डनले पेमेन्टहरूमा ढिलाइ गरिरहेको छ, यो विषयमा पनि कुरा भयो किन ढिलो भइरहेको छ र यसको विषयमा यो विषयमा अब छिटोभन्दा छिटो यो विषयमा पहल गर्नुपर्ने। भोलिको दिनमा वर्करहरू सडकमा उत्रेर आन्दोलन गऱ्यो भने त्यो कुरो अप्ठ्यारो भएर जान्छ। र अर्को कुरो अब हामीले यो कोभिड सुरु हुनुभन्दा अगाडि प्रत्येक युनिटमा चारवटा डिमान्डहरू बुझाएको छौँ र अब त्यो चारवटा डिमान्ड हामी यहाँबाट पनि भन्छौँ, मालिक पक्ष र युनिट पक्षहरू भएर यो जति सक्दो तल उयो गर्ने, किनभने अहिले कम्पनीले कोभिडको कुरा गर्दै टार्ने कामहरू गरिरहेको हामीले देख्दैछौँ। यो हामी महकुमाबाट कदाचि सहन योग्य छैन। र जुन प्रकारले हामीलाई थाहा छ कहाँ नोक्सान भएको छ के छ, तर कतिजनाको प्रमोसनहरूको कुरा छ, बिचराहरू अर्को वर्ष रिटायर हुनेहरू छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
लकडाउन सकिएर अहिले अनलक 1 चलिरहेको छ भने जनजीवन अनि यान वाहनहरूको चलाचल सामान्य बन्दै गइरहेको छ। यस्तो स्थितिमा विशेष गरी कतिपय ट्याक्सी अनि सर्भिसका वाहन चालकहरूले यात्रीहरूबाट निर्धारित भन्दा अधिक भाडा वसुल गरिरहेको गुनासो आइरहेको विषयलाई केन्द्र गरी कालेबुङ ट्राफिक पुलिसले आज एउटा जाँच अभियान आयोजित गरेर गाडीहरू रोक्दै चेकिङ गर्यो। कालेबुङको डम्बर चोकमा पुलिसले यसरी चलाचल भइरहेको विभिन्न रुटका वाहनहरूलाई रोकेर चालक लगायत वाहनमा सवार यात्रीहरूलाई पनि सोधेर निर्धारित भाडा लिएको छ वा छैन भन्ने जाँच गर्यो। यसका साथै यसै अभियानमा गाडीका कतिपय कागजात, सिट बेल्ट साथै दुई चक्के वाहनहरूको हेलमेटहरू पनि पुलिसले आज चेक गरेको छ। ट्राफिक ओसी सुरज लामाले विभिन्न सूत्रबाट गुनासो आइरहेको विषयलाई ध्यानमा राख्दै यसरी चेकिङ गरिएको जानकारी दिएका छन्। उनले आज चेकिङ गरिँदा केही चालकहरूले नियम तोडेको भेटाइएको बताउँदै उनीहरूलाई एकपल्टको निम्ति सम्झाइ बुझाइ छोडिदिएको र आगामी दिनमा भने कडा कारवाही गरिने उनले चेतावनी दिएका छन्। वर्तमानमा चीनको भारत भूमिमाथि भएको अतिक्रमणको प्रतिवादमा खरसाङ महकुमा अन्तर्गत तीनधारेको मिठाईडाँडा ग्रामवासीद्वारा प्रतिवाद र्याली निकालियो। ग्रामवासीहरूद्वारा चीनको विरोध गर्दै चीनको राष्ट्रपति सी जिनपिङको पुतला दहन पनि गरिएको छ। यस र्याली मिठाईडाँडा खेल मैदान अघि पुगेपछि पथसभामा परिणत भयो। जुलुसमा भारत माता की जय, जय हिन्द, सी जिनपिङ मुर्दाबाद नाराले गुन्जयमान भएको थियो। पथसभामा स्थानीय विजय मगरले यो सङ्कटको समयमा हामी सम्पूर्ण गोर्खा जाति राष्ट्रहित र राष्ट्र सुरक्षाको लागि सदैव अघि आएको हुन्छौँ। जब जय हिन्दको नारा गुन्जयमान हुन्छ तब मात्र जय गोर्खाको नारा गुन्जन्छ। हामी गोर्खाहरूको लागि जहिले पनि राष्ट्र अगाडि हुन्छ भनी बताए।
उनले अब समय आएको छ सम्पूर्ण भारतवासी एक भएर अर्थनैतिक दबाव दिएर चीनलाई शिक्षा दिनपर्छ भनी बताएका छन्। आजको सभामा वर्तमान स्थितिमा भारतीय शहीदहरूको सम्झना गरे साथै शहीदहरूको आत्मा शान्तिको कामना पनि गरे। आजको सभामा सम्पूर्ण भारतवासी स्वनिर्भर बन्ने र भारत माताको सेवा गर्ने सबै देशवासीलाई अपील पनि गरिएको छ।
अब सारा 200 भन्दा अधिक देशहरू चाहिँ कोरोनाको चपेटमा छ। अब यस्तो अवस्थामा पनि चीनले के गर्यो भन्दा चाहिँ सारा दुनियाँले अहिले चीनको अगेन्स्टमा छ, चीनको विरोधमा छ। र सबैको ध्यान भट्काउनलाई चाहिँ के गर्यो भने चाहिँ सजिलो उपाय के गर्यो भने चाहिँ भारतमाथि आक्रमण गरेर चाहिँ सम्पूर्ण देशहरूको चाहिँ ध्यान तिनीहरूले के गर्छ, हटाउन चाहँदैछ। त उहाँको जुन साजिस छ त्यसको हामी सम्पूर्ण गोर्खा जाति जति पनि भेला भएको छ हामी यसको घोर विरोध गर्छौँ। र जबसम्म हुन्छ हामी प्राण रहन्जेल हामी गोर्खाहरू भारत राष्ट्रको राष्ट्रहितको लागि अघि हुनेछौँ हामी। र यति भन्दै आज हामी जुन विरोध र्याली छ यसमा हामी सबैजना सहभागिता भएको छौँ। र आउने दिनमा पनि जब जब राष्ट्रलाई हाम्रो आवश्यकता पर्छ गोर्खाहरूको हामी अघि आएको हुन्छौँ। र यति भन्दै अब हामी जुन हाम्रो जुन विरोध कार्यक्रम छ यो शान्तिपूर्ण कार्यक्रम हो, यसलाई हामी के गर्छौँ, यसलाई अब जुन खास जुन हाम्रो जुन छ मास्टर माइन्ड अब उहाँ नै हो। चीन पनि एउटा राष्ट्र हो, भारत पनि राष्ट्र हो। राष्ट्रको कुनै धर्म हुँदैन, राष्ट्रको कुनै भुल हुँदैन। भुल कसको हुन्छ भन्दा त्यहाँ बस्ने मान्छेको मानसिकताको भुल हुन्छ। आज उहाँको मानसिकताले गर्दा नि सम्पूर्ण विश्व नै के भइरहेको छ अहिले चपेटमा परिरहेको छ। र यसको घोर विरोध गर्दै आज हामी उहाँको विरोध गर्दै हामी उहाँलाई हामी के गर्छौँ, पुतला दहन गर्न गइरहेको छौँ।
पश्चिम जिल्लाको ओमचुङ गेजिङ ग्राम पञ्चायत इकाइको अप्पर ओमचुङ निवासी मंगलसिंह सुब्बाले कोरोनालाई जितेर आज होम क्वारेन्टाइनमा पुगेका छन्। गत 4 जुनको दिन उनी मुम्बईबाट सिक्किम आइपुगेका थिए। तिनलाई फेसिलिटी क्वारेन्टाइनमा क्योङसा आयुषमा राखिएको थियो, जसलाई रगत नमुना जाँचपछि कोरोना पोजिटिभ भएपछि आयुष अस्पतालको आइसोलेसनमा राखिएको थियो। उपचारपछि उनले यस बिमारलाई जितेर आज अस्पतालबाट छुट्टी पाएका छन्। उनलाई स्वागत गर्न स्थानीय जनकल्याण संस्थाका सदस्य आशा कार्यकर्ता कमला देवी विश्वकर्मा, समाजका अध्यक्ष एवं पञ्चायत विष्णु थापा आदिले उनलाई यस्तो डरलाग्दो बिमारलाई जितेर आज गाउँ फर्किआएकोमा स्वागत जनाएका थिए। मंगलसिंह सुब्बाको होम क्वारेन्टाइन असम्भव भएपछि उनलाई नजिकैको सरकारी विद्यालय ओमचोङ विद्यालयमा राखिने पञ्चायत थापाले जानकारी दिएका छन्। जैव विविधता उत्सव अन्तर्गत वन विभाग टेरिटोरियलको तत्वाधानमा आज रिन्चेनपोङ समष्टिमा समष्टि स्तरीय बिरुवारोपण कार्यक्रम तल्लो साङ्गादोर्जीमा सम्पन्न भयो। उक्त बिरुवारोपण कार्यक्रममा रिन्चेनपोङ समष्टिका प्रभारी फुर्बछिरिङ भुटियाको विशेष उपस्थिति रहेको थियो। उनको साथमा वन विभागका territorial DFO Tenzing Bhutia, ACF Bindya Subba र मिलन सुब्बा, रेन्जर विनोद छेत्री, वन विभागका अन्य कर्मचारीगण, समष्टि स्तरीय समिति, संयुक्त वन प्रबन्धन समितिका प्रतिनिधिगण र सचेत नागरिकहरूको बाक्लो उपस्थिति रहेको थियो। आज प्रभारी फुर्बछिरिङ भुटियाले आफ्ना समष्टिका 4वटा संयुक्त वन प्रबन्धन समितिका लाभार्थीहरूलाई बायोमास चुल्हा र इन्डक्सन चुल्हा पनि वितरण गरे। देथाङ, साङ्गादोर्जी र खानीसिरबुङका जेएफएमसीका 24 जना लाभार्थीहरूलाई बायोमास चुल्हा र तादोङ रिन्चेनपोङ जेएफएमसीका 4 जना लाभार्थीलाई इन्डक्सन चुल्हा हरित भारत अभियान अन्तर्गत उक्त सहुलियत वितरण गरिएको हो। यसरी नै रिन्चेनपोङ समष्टिका 500 जनालाई गुर्जो प्रजातिका औषधि बिरुवा पनि प्रभारी भुटियाको बाहुलीबाट प्रदान गरियो। मिठो बोल्ने ओठहरूभन्दा सेवा गर्ने हातहरू महान हुन्छन् भन्ने कुरालाई चिरतार्थ गर्दै गोर्खा जनमुक्ति मोर्चा लाब्दा मङ्पू समष्टि मूल सचिव गगन राईको अगुवाईमा सिमलेधुरा, गोटी लाइन, फिलिङघारी, कामीडाँडा, नयाँ धुरा, चौरास्ता, रसिग्राम, घोडावाल धुरा भित्र रहेका 40वटा होम क्वारेन्टाइनमा बसेका परिवारहरूको दुःख सुख बुझ्दै उनीहरूलाई चाहिने केही सरसामानहरू पनि वितरण गरिएको छ। सबै परिवारहरू स्वास्थ्य रहेको पनि जानकारी दिँदै आफ्नो गाउँ समाजलाई जोगाउनु खातिर समाजप्रति गरेको सहयोगको निम्ति होम क्वारेन्टाइनमा बसेकाहरूलाई गगन राईले आभार प्रकट गरेका छन्। सचिव गगन राईको साथमा उक्त कार्यमा गोपाल राई, प्रदीप थापा, डिभी राई, आरिफ मगर, पवन बल, रोशन बान्तवा, शरद थापा आदिको पनि विशेष उपस्थिति रहेको थियो। दक्षिण सिक्किम अन्तर्गत मल्ली समष्टिको लोवर सुन्तलेमा आज गुर्जोका बिरुवाहरू रोपण गरियो।
उक्त बिरुवारोपण कार्यक्रम ग्रीन इन्डिया मिसन अन्तर्गत सिक्किम सरकारको वन विभागले गरेको थियो। कार्यक्रममा मल्ली समष्टिका एसकेएम पार्टीका प्रभारी तिलक बस्नेत मुख्य अतिथि रहेका थिए। यस अवसरमा आयोजक विभागले मुख्य अतिथिको बाहुलीबाट सदाम सुन्तले जीपीयूका 5 जना स्थानीय नागरिकहरूलाई इन्डक्सन कुक स्टोभ र इम्प्रुभ बायोमास कुक स्टोभ पनि वितरण गरेको जानकारी प्राप्त भएको छ। कार्यक्रममा डिएफओ पेगिला भेन्जोङपा, आरओ मल्ली, बीओ मल्ली, बीओ किताम, एसकेएम पार्टीका सीएलसी अध्यक्ष दिलकुमारी छेत्री आदिको उपस्थिति रहेको थियो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च कमिटी अध्यक्ष अजय एडवार्डद्वारा उपलब्ध गराइएको राहत सामग्री पोख्रेबुङ नागरी समष्टिको विभिन्न शाखामा होम क्वारेन्टाइनमा बसेका मानिसहरूलाई पार्टी समष्टि अध्यक्ष विमल प्रधान तथा अन्यले आज वितरण गरेका छन्।
अब नाम भन्न।
मेरो नाम चाहिँ रितेन राणा, म बेङ्गलोरबाट आएको। म अहिलेघरि क्वारेन्टाइनमा छु। म 19 तारिक आएको, अहिलेसम्म मेरो 4 दिन भयो। यहाँबाट म चाहिँ अब प्राइभेटै गाडी गरिकन आएको बागडोग्राबाट, होइन, कसैको हेल्प पनि भएन। त्यो भएर म 19 तारिक आइपुगेको, अहिलेसम्म 4 दिन भयो। हजुर, आउँदैछ त्यो त, अस्ति हेल्थबाट आएको थियो दिदीहरू, होइन, उनीहरूले अब यो रिपोर्ट चिपकाएको छ, रिपोर्ट दिएको थियो, होइन, अब 14 डेज प्लस 7 डेज गरेको छ, 20 भनेको छ।
हजुर। हजुर।
आज चाहिँ हाम्रो अब गोरा मोमोको, होइन, अजय एडवर्डले चाहिँ उनको तर्फबाट एउटा सानो पठाउनु भएको थियो, एउटा विमल सरले हामीलाई अब दिनुभयो। आज चाहिँ अब हिजो पनि आउनुभएको थियो हाम्रो नागरी दाजु समष्टिबाट।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।